शिक्षाको गुणस्तर सुधार गर्नका लागि विद्यालयको भौतिक पूर्वाधारमा पनि विकास हुनुपर्छ। विद्यालयको भौतिक पूर्वाधारले पनि शिक्षाको गुणस्तरमा कहीँ न कहीँ प्रभाव पारेको हुन्छ भन्ने गरिन्छ। नमस्कार, काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रममा हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्र महानगरपालिकाले गरेका विभिन्न गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्ने गर्दछौँ। दर्शकवृन्द, यतिखेर काठमाडौँ महानगरपालिकाले शिक्षाको गुणस्तर सुधार गर्नका लागि सामुदायिक विद्यालयहरूमा विभिन्न कार्ययोजनाहरू कार्यान्वयन गर्दै आइरहेको छ। शिक्षाको गुणस्तरमा थप प्रभावकारी बनाउनको लागि, शिक्षा गुणस्तर सुधार गर्नका लागि महानगरपालिकाले पछिल्लो समय सामुदायिक विद्यालयमा गरेको प्रभावले अहिले विद्यालयमा विद्यार्थीको सङ्ख्या पनि दिन प्रतिदिन बढ्दै गइरहेको छ। हिजो सामुदायिक विद्यालयलाई जुन अवस्थाले हेरिन्थ्यो, अहिले हेर्ने दृष्टिकोणमा पनि परिवर्तन भएको छ। महानगरपालिकाले शिक्षाको गुणस्तर मात्रै सुधार गरेको छैन, पूर्वाधारमा पनि त्यत्तिकै विकास गरेको छ। यसै सन्दर्भमा काठमाडौँ महानगरपालिका वडा नम्बर 3 रानीबारीमा रहेको श्री रानीदेवी माध्यमिक विद्यालयको नवनिर्मित भवनको उद्घाटन गरिएको छ। यो प्रसङ्ग आजको कार्यक्रमको सुरुवातमा राख्नेछौँ।
काठमाडौँ महानगरपालिका वडा नम्बर 3 रानीबारी स्थित रानीदेवी माध्यमिक विद्यालयको नवनिर्मित भवनको उद्घाटन गरिएको छ। नवनिर्मित भवनको वडा नम्बर 3 का वडा अध्यक्ष प्रेम थापाले उद्घाटन गर्नुभएको हो। विद्यालयको नवनिर्मित भवन उद्घाटनका क्रममा वडा नम्बर 3 का वडा अध्यक्ष प्रेम थापाले आफूहरू विद्यालयको प्रगतिका लागि एउटा इँटा थप्ने कार्य मात्र गर्न आएको बताउनुभयो। इतिहास कसैले मेटेर मेट्न नसक्ने धारणा राख्नुहुँदै प्रमुख अतिथि समेत रहनुभएको वडा अध्यक्ष थापाले विद्यालयको इतिहासलाई कायम राख्दै अहिलेको आवश्यकता र चाहनालाई पूरा गरिरहेको बताउनुहुँदै विकास कसैले रोकेर रोक्न नसक्ने र निरन्तर चलिरहने धारणा राख्नुभयो।
इतिहास भनेको कसैले कहीँ पनि मेटाएर मेटिँदैन। इतिहास भनेको सधैँ स्वर्ण अक्षरमा लेखिने कुरा हो। यहाँ धेरैले पसिना बगाउनु भएको छ, धेरैले आफ्नो ऊर्जाशील समय यो स्कुलको उन्नयन प्रगतिमा दिनुभएको छ। त्यसै कारण हामीले त यहाँ के भने एउटा इँटा थप्न मात्र आएका हौँ। त्यो इतिहासलाई कायम राख्दै हामीले अहिलेको आवश्यकता, अहिलेको चाहना र अहिलेको मागलाई पुरा गरेका मात्र हौँ। विकास गतिशील हुन्छ, यो निरन्तर चलिरहन्छ। कसैले म रोक्छु भनेर पनि रोकिँदैन। यो आवश्यकताको सिद्धान्त अनुसार निरन्तर चलिरहने हो। आज हामीलाई यो भवनको आवश्यकता छ, त्यो हाम्रो नेतृत्वमा हामीले अगाडि बढाएर आज पुरा गऱ्यौँ। फेरि पनि अर्को आवश्यकता हामीलाई महसुस हुनसक्छ, त्यो काम पनि हामी हुँदाखेरि हामीले पुरा गर्नेछौँ र हामी नहुँदाखेरि हाम्रो स्थानमा जो आउनुहुन्छ उहाँहरूले पुरा गर्नुहुनेछ।
सरकारले लगानी गरेको विद्यालयको शिक्षा गुणस्तरीय हुनुपर्दछ, वैज्ञानिक हुनुपर्दछ भन्ने योजनामा काठमाडौँ महानगरपालिका लागिरहेको बताउनुहुँदै काठमाडौँ महानगरपालिका वडा नम्बर 26 का वडा अध्यक्ष खेमराज तिवारीले सरकारी विद्यालयका विद्यार्थीहरूलाई विश्व बजारमा बिक्न सक्ने गरी शिक्षा प्रदान गर्नुपर्ने विचार राख्नुभयो।
आगामी दिनमा शिक्षा सरकारी स्कुल सरकारले लगानी गरेको ठाउँको शिक्षा र प्राइभेट सेक्टरको शिक्षालाई सरकारी स्कुलको शिक्षा अझ राम्रो, अझ गुणस्तर, अझ वैज्ञानिक शिक्षा बनाउन पर्छ भनेर जोड हामीले महानगरपालिकाले दिँदै पनि आएका छौँ। आगामी दिनमा अबको 50 वर्षपछि पनि यहाँबाट निक्लेका विद्यार्थी भाइ बहिनीहरू यो ग्लोबल विश्व परिवेशमा बिक्न सक्ने विद्यार्थी उत्पादन गर्ने क्षमता हामीले राख्नुपर्छ। त्यसकारणले अबको एआईको जमाना भइसकेको छ। त्यसकारणले स्कुल लेभलको विद्यालयमा पढाइ हुँदै गर्दा कम्प्युटर ल्याब एकदमै अनिवार्य पनि छ। विद्यार्थीहरूभन्दा नि पहिला शिक्षक चाहिँ त्यो कुरोमा दक्ष बन्दै यो समय अनुकूल शिक्षा चाहिँ पढाउने टिचरहरूले हिजो कुन शिक्षा पढ्नु भएको थियो, आज अर्कै शिक्षा आइसक्यो हैन। हिजो घोकेर पढ्ने शिक्षा थियो, आज व्यवहारिक शिक्षा आइसक्यो। सबै कुरा शिक्षक साथीहरूले पनि समय अनुकूल आफूलाई अपग्रेड गराउँदै लगेर।
कार्यक्रममा विद्यालयका प्रधानाध्यापक नारायण प्रसाद गौतमले आगामी शैक्षिक सत्रमा विद्यार्थीहरूको संख्या वृद्धि गरी प्रविधियुक्त शिक्षा प्रदान गर्नका लागि आफूहरू प्रतिबद्ध भएर लागिरहेको जानकारी दिनुभयो।
82को शैक्षिक सत्रमा 500 विद्यार्थीहरू भर्ना गरेर शैक्षिक गुणस्तर दिने योजनाका साथ अगाडि बढिराखेका छौँ। यद्यपि विद्यालयको पूर्वाधारहरू अझ पर्याप्त चाहिँ छैन। मूलत हामीलाई कम्प्युटर कक्षा सञ्चालन गर्नको लागि कम्प्युटर ल्याबको आवश्यकता छ, पुस्तकालयको लागि पुस्तकालयको आवश्यकता हामीले महसुस गरिराखेका छौँ र कक्षा सूचना र प्रविधिको युग, 21औँ शताब्दीको युग सूचना र प्रविधिको युग हो। हामी प्रविधियुक्त शिक्षा दिन अगाडि बढिराखेका छौँ र प्रत्येक कोठामा आइसिटी मार्फत पठन पाठनलाई सञ्चालन गर्नका लागि स्मार्ट बोर्डको पनि आवश्यकता हामीले देखिराखेका छौँ र आगामी दिनमा हामीले यी खालका आवश्यकताहरू भौतिक पूर्वाधारहरू सम्पन्न गर्न सक्यौँ भने स्थानीय अभिभावकहरूले सामुदायिक विद्यालयमा अहिले जुन खालको विश्वास गरिराख्नु भएको छैन, त्यो विश्वास गरेर हामी वातावरण बनाउनका लागि यो समाजका लब्ध प्रतिष्ठित अग्रज व्यक्तित्वहरूले यो रानीदेवी माध्यमिक विद्यालयमा आफ्ना बाबु नानीहरूलाई भर्ना गराउनका लागि, अध्यापन गर्नका लागि, बाटो निर्माण गर्नका लागि र शैक्षिक गुणस्तरका लागि अगाडि बढिरहेका छौँ।
2032 सालमा स्थापना भएको सो विद्यालयमा कुनै बेला विद्यार्थीभन्दा शिक्षक धेरै भएको बताउनुहुँदै विद्यालयका पूर्व प्रधानाध्यापक रामजी गौतमले हाल माध्यमिक तहसम्म सञ्चालन भइरहेको र विद्यालयमा विद्यार्थी संख्या वृद्धि भएसँगै विद्यालयको अस्तित्व र महत्त्व अझै थपिएको धारणा राख्नुभयो।
यस विद्यालयमा अध्ययनरत गरिब तथा जिन्दार बालबालिकाको लागि आज हामीले उद्घोष गरेका छौँ। एउटा दुईटा अक्षय कोष स्थापना गर्ने प्रण लिएका छौँ।
विद्यालयबाट समाज र राष्ट्र बनाउने व्यक्तित्व उत्पादन हुने भएकाले विद्यालयको भौतिक संरचनासँगै विद्यालय शिक्षा गुणस्तरीय हुनुपर्ने धारणा राख्नुहुँदै शिक्षाविद मानबहादुर विश्वकर्माले रानीदेवी माध्यमिक विद्यालयमा अध्ययन गर्ने विद्यार्थीले विश्वको जुनसुकै कुनामा पुगे पनि गर्वको महसुस गर्न सकोस् भन्ने कामना गर्नुभयो।
यो विद्यालयबाट भोलि एकजना वैज्ञानिक भएर निस्किन सक्छ, यो विद्यालयबाट चाहिँ डाक्टरहरू भएर निक्लिन सक्छ, यो विद्यालयबाट चाहिँ ठुला ठुला चाहिँ भनेको दार्शनिक भएर निस्किन सक्छ। त्यो चाहिँ भनेको व्यक्ति बनाउने, समाज बनाउने, राष्ट्र बनाउने अभियानको यो महायज्ञ हो।
विक्रमसम्म 2032 सालमा स्थापना भएको रानीदेवी माध्यमिक विद्यालय विक्रमसम्म 2042 सालदेखि आधारभूत विद्यालयको रूपमा सञ्चालनमा आएको थियो। विक्रमसम्म 2081 साल वैशाख 9 गतेदेखि भने काठमाडौँ महानगरपालिका शिक्षा समितिको निर्णय अनुसार माध्यमिक तहको विद्यालयका रूपमा सञ्चालन भइरहेको छ। विद्यालयको भौतिक संरचना जीर्ण रहेकाले यस विद्यालयको पुनर्निर्माण गर्नका लागि यस क्षेत्रका स्थानीय बासिन्दा र वडा कार्यालयको पहलमा महानगरपालिकाको आर्थिक सहयोगमा नयाँ भवन निर्माण भएको हो। विद्यालयमा ECD देखि कक्षा 9 सम्मको पठन पाठन हुँदै आइरहेको छ। हाल विद्यालयमा 310 जना विद्यार्थी अध्ययन गरिरहेका छन्। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष प्रसन्न नरसिंह राणा तथा वडा अध्यक्ष प्रेम थापाले विद्यालय तथा शिक्षाको गुणस्तर सुधारका लागि विभिन्न पहलहरू गरिरहनु भएको छ। पछिल्लो समय विद्यालयको भौतिक संरचना, गुणस्तरीय शिक्षा तथा प्रविधिको विकासमा काठमाडौँ महानगरपालिका सक्रिय भएर लागिरहेको अवस्थामा रानीदेवी माध्यमिक विद्यालयले पनि सामुदायिक सहभागिता अभिवृद्धि गर्दै आगामी दिनहरूमा आफूलाई काठमाडौँ उपत्यकाको उत्कृष्ट विद्यालयका रूपमा स्थापित गर्ने लक्ष्य लिएको छ। कार्यक्रममा विद्यालय सुधारमा योगदान दिएका पूर्व शिक्षकहरू तथा विद्यालय सहयोगीलाई विद्यालय सुधारमा पुर्याएको योगदानको कदर गर्दै विशेष सम्मान पत्र प्रदान गरिएको थियो भने विद्यार्थीहरूले बुक फ्री फ्राइडेमा सिकेको सिपलाई प्रदर्शन गर्नुका साथै सांस्कृतिक प्रस्तुति पनि प्रस्तुत गर्नुभएको थियो।